नेपाल जस्तो सामाजिक आर्थिक चुनौती भोगिरहेको मुलुकमा मानवीय संवेदनाको सबै पक्षको राज्यको पहुँच पुग्न सकेको छैन। राज्य संयन्त्रको कमजोरी र सामाजिक व्यवस्थाका कारण सडकमा पुग्न बाध्य नागरिकहरूको पीडालाई मानव सेवा आश्रमले सम्बोधन गर्न खोजिरहेको छ। आश्रमले देशव्यापी रूपमा सञ्चालन गर्दै रूपन्देही जिल्लाबाट समेत संस्थागत सेवा दिँदै आएको छ। एक रिपोर्ट।
मकवानपुर हेटौडाको सडक पेटी र सार्वजनिक स्थलहरूमा खुल्ला आकाशमुनि कष्टकर जीवन बिताउन बाध्य भएकाहरूलाई खाना, छाना, स्वास्थ्य र शिक्षाको प्रबन्ध गराउने उद्देश्यसहित विक्रम सम्वत 2069 सालदेखि मानव सेवा आश्रमले सेवा दिँदै आइरहेको छ। 7 प्रदेशको 21 जिल्लाहरूका 29वटा सेवा केन्द्रहरूमा 2000 बढी आमा बुवा, दाजुभाइ, दिदी बहिनी र बाबु नानीहरूको संरक्षण आश्रयले गरिरहेको छ। 12 वर्षमा करिब 13,000 सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार सेवा भएको छ। मानव सेवा आश्रमले देशव्यापी रूपमा सञ्चालन गरिरहेको केन्द्रीय नीति तथा कार्यक्रमहरूलाई आत्मसात गर्दै रूपन्देहीमा संस्थागत सेवा विस्तार गरेको छ। 2076 सालदेखि औपचारिक रूपमा मानव सेवा आश्रम रूपन्देही शाखा विधिवत रूपमा स्थापना भएर मानवता, करुणा र सकारात्मक सोच केन्द्रबिन्दुमा राखी सहयोगापेक्षी सडक आश्रित मानव मुक्त समाज निर्माणसँगै मानवता प्रवर्धन गर्ने अभियानमा निरन्तर सक्रिय रहँदै आएको छ।
तिलोत्तमा नगरपालिकालाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त नगरपालिका घोषणा गरिसकेका छौँ र यही देवदह नगरपालिका पनि अब पुसको 24 गते घोषणा हुने मिति तय भएको छ र यस लगत्तै हामी जिल्ला समन्वय समितिका प्रमुखज्यूसँग निरन्तर सरसल्लाहमा छौँ। चाँडै नै हामी जिल्लालाई घोषणा गरेर अगाडि बढ्ने भनिराखेका छौँ र सम्भवतः माघ महिनाभित्रमा हामीले लुम्बिनी प्रदेशलाई नै सडक मानवमुक्त घोषणा गर्नेछौँ र यो आर्थिक वर्षभित्रमा देशलाई नै सडक मानवमुक्त राष्ट्र बनाउने अभियानमा हामी जुटेका छौँ। यहाँहरूको साथ सहयोग यसै गरी निरन्तर रूपमा हामीले पाइरहेको यहाँहरूको अभिभावकत्व र मार्गदर्शनले अझ थप सेवामा बढ्ने हामीलाई प्रेरणा प्रदान गर्नेछ।
6000 भन्दा बढीका सुखद पारिवारिक पुनर्मिलन र सामुदायिक पुनर्स्थापन भइसकेको जानकारी गराउन पाउँदा हर्ष लागेको छ। मानव सेवा आश्रमको केन्द्रीय कार्यालय मकवानपुर हेटौडामा अवस्थित छ। कोही पनि मानव सामान्य रेखदेख र संरक्षणका अभावमा सडक पेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवन व्यतीत गर्नु नपरोस् भन्ने अभिप्रायले मानव सेवा आश्रमले देशव्यापी रूपमा सञ्चालन गरिरहेको केन्द्रीय नीति तथा कार्यक्रमहरूलाई आत्मसात गर्दै रूपन्देही जिल्लामा संस्थागत रूप सेवा विस्तार गरिएको हो।
स्थापना कालदेखि नै यस शाखाले जिल्लाभित्र रहेका सहयोगापेक्षित तथा जोखिमपूर्ण अवस्थाका मानवहरूको उद्धार, संरक्षण, उपचार, पुनर्स्थापना गर्दै आइरहेको छ। रूपन्देही शाखा स्वयंसेवीहरूको सहकार्य साझेदारीमा जसका कोही छैनन्, जसको कोही छैन, उनैको सेवामा समर्पित रहने मूल आदर्श अनुसार लक्ष्यप्रति निरन्तर प्रतिबद्ध भएर क्रियाशील रहँदै आएको छ।
र सेवा गर्नुपर्छ भनेर हामी सबैले यसलाई चाहिँ यो प्रेरणा जगाउने किसिमले यहाँ ल्याएर प्रत्यक्ष रूपमा देखाउन सक्ने किसिमको भयो भने प्रभाव अझै बढी पर्छ होला। किनभने यहाँको सेवा सुसार, यहाँको व्यवस्थापन र यहाँको गतिविधिले पनि मानव सेवा आश्रममा जुन उद्देश्यका साथ यसले 82 सालभित्रमा चाहिँ नेपाल अधिराज्यलाई नै सडक अपेक्षित बालबालिकाबाट अथवा मानवबाट मुक्त गराउने।
100 रुपियाँको एक छाक खाना खुवाउनलाई कति लाग्यो? 25,000 लाग्यो एक छाकमा। दुई छाक खाना खुवाउँदाखेरि 20,000 लाग्यो, के अरे 50,000 लाग्यो। अब चिया खान पऱ्यो, नास्ता खानु पऱ्यो, गर्दाखेरि त्यो जोड्दाखेरि पनि लगभग 60-70 हजार रुपियाँ प्रतिदिन खालि जिउ पाल्नलाई मात्रै चाहिन्छ प्रतिदिन। यो रूपन्देही बुटोल र यहाँ गरेर। र त्यसमा अब यहाँ जुन सहयोगापेक्षी सडक मानवहरू बस्नुभएको छ, उहाँहरू अत्यन्त फोहोर गर्नुहुन्छ भित्र। त्यो फोहोर सरसफाइ, यहाँ सरसफाइ कर्मी, फोहोरका सफाइ गर्ने साधनहरू लगायत यी सबै खर्च, बत्ती, बिजुली, पानी, यी सब जोड्दाखेरि लगभग लगभग 1 लाख रुपियाँ पर डेको खर्च छ यहाँ।
निरन्तर सेवा विस्तारका क्रममा मानव सेवा आश्रम रूपन्देही शाखाले कार्यान्वयन तहमा देखेका केही गम्भीर चुनौतीका कारण आश्रममा संरक्षणमा रहेका व्यक्तिहरूको प्रभावकारी हेरचाह, उद्धार तथा पुनर्स्थापना प्रक्रियामा अतिरिक्त दबाव सामना गरिरहेको छ।
आर्थिक वर्षसम्मको मौजात सञ्चित कोष 1,05,59,575 रुपियाँ रहेको छ भने थप वर्ष भएको सञ्चित कोष 28,43,848 रुपियाँ रहेको छ र हाम्रो कुल सञ्चित कोष 1,34,03,423 रुपियाँ रहेको जानकारी गराउँदछु।
आश्रमको अघि नै कुरा आइसके, जब अवधारणा लिएर रामजी सर निस्किनुभयो र उहाँलाई साथ दिनुहुने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु।
र यसले के काम गरेको छ, के अवस्था छ भन्ने बारेमा हामी यहाँ आएकोले मात्रै भन्दा अरू जुन जुन पालिकाहरूले तपाईँहरूलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि यदि आज बोलाइदिएको भए हामीले दिएको कुरा पनि देखियो है भनेर उहाँहरूले पनि महसुस गर्नु।
कोही पनि सडकमा मर्नु नपरोस् भन्ने मूल मन्त्रलाई व्यवहारमा उतार्ने प्रयास मानव सेवा आश्रमले गर्न खोजिरहेको छ। राज्य संयन्त्रको कमजोरी र सामाजिक व्यवस्थाका कारण सडकमा पुग्न बाध्य नागरिकहरूको पीडालाई आश्रमले केवल करुणाको विषय मात्र नबनाई समाधानको बाटो समेत खोज्ने प्रयास गरिरहेको देखिन्छ। यस्तो सेवाभावलाई संस्थागत, दिगो र राष्ट्रव्यापी बनाउने जिम्मेवारी समग्र समाज र राज्यले नै लिनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।